आउने हो नि त।
ए।
छ नि एउटा अस्ति मलाई रमाइलो छमा एउटा क्लिपै देखाइदियो। दुईजना, अब नाम त भन्दिनँ, पत्रकार थियो नि दुईजना। म यहाँ थिएँ, एकजना यहाँ, एकजना पुरा मेरो तिग्रामाथि तिग्रा खप्टाएर रहेछ यार। त्यो उत्सवले त्यहाँ देखाइदियो।
लेडिजले?
मिडियाकै मान्छे हो। अनि म पछि खिचेँ, मैले के अरे यार भनेर, तपाईँलाई यो गरेपछि भाइरल हुन्छ भने कि अब त्यो केटीहरूको गल्ती कि मेरो गल्ती त?
ए अँ।
अब लास्टमा गाली खानुपर्छ मैले।
हो नि। तपाईँले, किनकि तपाईँ त कलाकार हो नि त, एउटा देशले मानेको होइन।
उनीहरू पनि त पत्रकार हो नि त। देशको चौथो अङ्ग भन्छ झन् पत्रकारले। तर त्यो दुईतिरबाट म यहाँनिर एउटाले यस्तो हालेछ, अर्कोले यस्तो हालेछ है।
भनेपछि सुन्नु न, अलिकति भनिन्छ कि अब मान्छेहरू चाहिँ अलिकति पाको हुँदै गइसके पछाडि, अलिकति बुढो हुँदै गइसके पछाडि अलिकति धर्मतिर जान्छ अथवा अलिकति सहयोग गर्ने त्यस्तो मन हुन्छ अथवा चाहिँ जाँडरक्सीहरू छोड्दै जाने, आफूलाई सुधारेर जाने भन्छन् होइन? तपाईँ पनि त्यही हो?
होइन, मेरो बुढेसकाल लागेन।
लागेन। तपाईँ कति वर्ष पुग्नुभयो?
तर एउटा म ठ्याक्कै भनिदिउँ, म 18 हो खासमा होइन।
मभन्दा सानो हुनुहुँदो रहेछ।
तिमीले जुन भन्यो नि बुढेसकाल लागेपछि मान्छेहरूले धर्मकर्म गर्छ, समाजसेवा गर्छ भन्यो नि, नेपालमा उल्टो छ। बुढेसकाल लागेपछि झन् झन् देश लुट्छ। हाम्रो देशको नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू हेर न, सबै सत्तरी नआएका छन्।
ए। अरूले चाहिँ के अरे पैसा।
मलाई बाख्रा भने पनि रिस उठ्नु त।
ए।
तिमीलाई चाहिँ अब तिमी केटी भयो, तिमीलाई बोका हो भन्यो भने तिमी रिसाउने हो।
मलाई पाठी भन्यो भने मलाई रिस उठ्छ नि।
हो, पाठी त सानीले भन्छ, तिमी त ठुली भइसक्यो।
हजुर।
जिउडाल सानो भए पनि अलिक उमेरले त बाख्री नै भइसक्यो नि त।
के भन्छ त? ए।
तिमी बाख्रा, म बोका।
आयो। अनि तपाईँको कसरी अहिले आजभोलि चाहिँ कसरी दिनचर्या चलिरहेछ होइन?
म मेरो दिनचर्या भने
तपाईँले अघि भन्नुभयो नि मेरो पहिला त एक्सहरू थियो, अहिले चाहिँ त्यसो छैन भन्न खोज्नु भएको कि अहिले के छ, कसो छ?
सिङ्गल छु, सिङ्गल छु। असारको मेरो दिनचर्या तिमीले गर्लफ्रेन्डको कुरा गरेर सिङ्गल छु भने
घरमा भाउजू चाहिँ गर्लफ्रेन्ड नहुँदैमा सिङ्गल हुन्छ त?
हो त। सबले अब गर्लफ्रेन्ड यसो धेरै छ धेरै छ भन्छ, आफू यहाँ एक्लै अनि हिसाब किताब गरेर भन्नु परिरहेको छ, गुणन गरेर क्या। त्यो तिमीले बुझेन होला, दर्शकले बुझ्यो।
हो,
ओ ईश्वर हाँसिएको
कस्तो खालको गुणन गरेर भन्नाले चाहिँ
कसरी भन्नु मैले?
भन्नु, दर्शकले कसरी बुझ्नुहुन्छ?
अनि दर्शकले बुझिसकेको छ होइन, दर्शकले बुझिसकेको छ।
दर्शक पनि त म जस्तै हो नि त, बुझाइदिनुहोस् न त, बुझाइदिनुहोस् न त।
अनि मेरो दिनचर्या चाहिँ त्यस्तै हो। अब कहिले तिमीहरू आउँछ, कहिले उनीहरू आउँछ, कहिले उनीहरू आउँछ होइन, गफ गफ गऱ्यो बस्यो होइन। अनि म जस्तै मेरा साथीहरूको कैयौँ ब्रान्डहरू छ होइन, जस्तै यो डिएनए ब्रान्ड नेपाल भन्ने मेरो साथीको हो क्या,
ए, म त बान भनेको सुनेँ क्या, ब्रान्ड भन्नुभएको।
डिएनए ब्रान्ड डेनिम,
तपाईँको नि क्लियर छैन कि जस्तो लागिरहेछ क्या। अघि पनि के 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 सुनिरहेको थिएँ होइन, चिनी चियाको के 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 भन्नुभएको रहेछ, अर्कै सुनिरहेको थिएँ क्या।
डेनिम न्यु एज डिएनए नेपालको प्रचार पनि गरिदिएर हुन्छु, कहिले कहिले कुन ब्रान्डको प्रचार गरिदिएर हुन्छु, कहिले कसको प्रचार गरिदिएर।
भनेपछि तपाईँ पैसाको लागि जे पनि गरिदिने?
अब यो मैले लुगा लाउँदैमा मलाई पैसा दिएको छ, तिमीले कसरी थाहा पायो?
के थाहा त, के थाहा त?